धनकुटामा केन्द्रीय कार्यालय रहेको कम्पनीले आइपिओ जारी गर्न वैशाख 8 गते आह्वान पत्र प्रकाशन गरेको छ। लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल रहेको छ। कम्पनीले 100 रुपैयाँ अंकित दरमा कुल 2 करोड 50 लाख रुपैयाँ बराबरको 2,50,000 किता आइपिओ निष्कासन गर्न लागेको जनाएको छ। कुल निष्कासित 2,50,000 किता आइपिओ मध्ये कर्मचारीहरूलाई 3,875 किता र सामूहिक लगानी कोषहरूलाई 12,500 किता छुट्याएको छ। 2,33,625 किता सेयरका लागि सर्वसाधारणलाई बाँडफाँड हुने पनि जनाएको छ। लघुवित्तले निष्कासन गर्ने आइपिओमा न्यूनतम 10 किताका लागि 1000 रुपैयाँदेखि अधिकतम 500 किताका लागि 50,000 रुपैयाँसम्म आवेदन गर्न सकिने व्यवस्था रहेको छ। मेरो सेयर तथा सी आसवा अनुमति प्राप्त सम्पूर्ण बैंक तथा वित्तीय संस्थाबाट आवेदन दिन सकिने व्यवस्था रहेको छ। आइपिओ निष्कासन वैशाख 20 गते बन्द हुनेछ भने आवश्यक आवेदन नपरेको खण्डमा भने जेठ 14 गतेसम्म खुला रहने भएको छ। गुराँस लघुवित्त वित्तीय संस्थाले धितोपत्र बोर्ड चैत 26 गते जारी पुँजीको 32.26% बराबरको साधारण सेयर जारी गर्न अनुमति पाएको थियो। लघुवित्तको जारी पुँजी 7 करोड 75 लाख रुपैयाँ रहेको छ भने संस्थापक समूहबाट 5 करोड 25 लाख रुपैयाँ चुक्ता भइसकेको छ। 22वटा शाखा कार्यालय रहेको लघुवित्तले पूर्वका 10 जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाउँदै आएको छ। गुराँस लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा लघुवित्तले 69,07,000 रुपैयाँ खुदनाफा आर्जन गरेर वार्षिक 17 रुपैयाँ 54 पैसा प्रति सेयर आम्दानी कायम गरेको छ। चुक्ता पुँजी 5 करोड 25 लाख रहेको लघुवित्तको जगेडा कोषमा 52,32,000 सञ्चित रहेको छ। यस अवधिमा कम्पनीले 9 करोड 5 लाख निक्षेप संकलन, 50 करोड 89 लाख सापटी लिएको छ। पुस मसान्तसम्म 61 करोड 36 लाख रुपैयाँ कर्जा प्रवाह गरेको लघुवित्तले 2 करोड 17 लाख खुद ब्याज आम्दानी गरेको थियो भने यस लघुवित्तमा खराब कर्जा अनुपात 3.49% रहेको छ। लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालय धनकुटामा रहेको छ।